यति बेला भुन्टी सिरियलमा भने शंकर र उसका साथीहरू मिलेर भूपेन्द्रलाई प्रहार गर्ने योजना बनाइरहेका छन्। भूपेन्द्रको भाइ अर्थात् भीमलाई आफ्नो हातमा लिएर शंकर र उसका साथीहरूले भने भूपेन्द्रलाई मार्ने योजना बनाइरहेका छन्। अर्थात् यति बेला शंकर र उसका साथीहरू मिलेर भूपेन्द्रको बिजनेसलाई डाउन गराउनुका साथसाथै भूपेन्द्रलाई नै प्रहार गर्ने योजना बनाइरहेका छन्। कतै उनीहरूले बनाएको योजना अनुसार उनीहरूले भूपेन्द्रलाई केही नराम्रो गर्ने त होइन, कतै अब आउने समयमा भने भूपेन्द्रको ज्यान संकटको अवस्थामा जाने त होइन। यता भूपेन्द्रको भाइ अर्थात् भीमले पनि आफूलाई प्रहार गरेको भनेर आफ्नो दाइ अर्थात् भूपेन्द्रलाई जेलमा पठाउने निर्णय लिइरहेका छन्। कतै आफ्नो टाउकोमा लागेको गहिरो चोट देखाएर भीमले भने भूपेन्द्रलाई जेलमा पठाउने त होइन। यति बेला भूपेन्द्रलाई भने चारैतर्फबाट संकटले घेरिरहेको छ। कतै अब आउने समयमा भने भूपेन्द्रलाई केही नराम्रो हुने त होइन। अर्थात् कतै अब आउने समयमा भने भाइ भीमले आफ्नै दाइ अर्थात् भूपेन्द्रलाई जेलमा पठाउने त होइन। यो सबै कुराहरू त तपाईहरूले आजको यस भिडियोको अन्त्यसम्म थाहा नै पाउनुहुनेछ। त्यसै कारणले आजको यस भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानल वाग्ले इन्टरटेनमेन्टमा। अब ढिला नगरी लागौं भुन्टी सिरियलको रिभ्यू भिडियोतर्फ। तर त्यसभन्दा पहिला यदि तपाईहरूले पनि मैले जस्तै अब आउने समयमा भने भूपेन्द्रलाई संकटले नघेरोस् अथवा भूपेन्द्रको ज्यान भने संकटको अवस्थामा नजाओस् भन्न चाहनुहुन्छ भने कमेन्टमा भूपेन्द्र लेख्न भने पक्कै पनि नभुल्नुहोला। यति बेला भूपेन्द्रको भाइ अर्थात् भीमलाई भने शंकर लगायत उसका साथीहरूले पैसाको लोभ देखाएर भूपेन्द्रलाई डुबाउने प्रयास गरिरहेका छन्। साथै भीमको सहायताले भूपेन्द्रको सबै पैसाहरू लुट्ने प्रयास पनि शंकर लगायत उसका साथीहरूले गरिरहेका छन्। तर पैसाको लोभमा परेका भाइ भीमलाई भने यो कुराको बारेमा केही पनि थाहा छैन। आफूलाई उचाल्ने ती व्यक्तिहरूको लहलहीमा लागेर आज भीमले भने आफ्नै दाइ अर्थात् भूपेन्द्रसँग सम्बन्ध पनि तोडिसकेका छन्। बिचरा भूपेन्द्रले भने विगतको समयमा आफ्नो भाइ अर्थात् भीमलाई झुकिएर हल्का धक्का मात्र दिएका थिए। त्यही धक्काको कारणले गर्दा आज भाइ भीमले भने आफ्नो टाउकोमा गहिरो चोटपटक लागेको भनेर भूपेन्द्रलाई जेल पठाउने षड्यन्त्र पनि रचिरहेका छन्। भूपेन्द्रलाई जेलमा हाल्न सकियो भने भूपेन्द्रको नामको सबै सम्पत्ति आफ्नो नाममा गराउन सकिन्छ भनेर भाइ भीमले भने विभिन्न किसिमका योजनाहरू बनाइरहेका छन्। बिचरा भूपेन्द्रले भने आफ्नो भाइ अर्थात् भीमलाई अब आउने समयमा दुःख होला भनेर आफ्नो अफिसमा काम सिकाइरहेका थिए। तर भूपेन्द्रको भाइ अर्थात् भीमलाई भने उनको छिमेकी दाइले आफ्नै दाइको नोकर बनेर काम गरिरहेको छस् भनेर भड्काइसकेका छन्। यता कुकुरको पुच्छर 12 वर्षसम्म ढुङ्ग्रामा राखे तापनि बाङ्गाको बाङ्गै भने जस्तै बालकुमारीले भने यही कुराको उदाहरण दिइरहेकी छन्। बिचरा भुन्टीले भने विगतको समयमा बालकुमारीलाई मृत्युको मुखबाट पनि फर्काएर ल्याएकी थिइन्। तर बालकुमारीले भने यति बेला भुन्टीलाई दोष दिइरहेकी छन्। विगतको समयमा आफ्नो पेटमा भएको बच्चालाई मार्दा पनि भुन्टीले भने बालकुमारीलाई माफ दिएकी थिइन्। तर यति बेला बालकुमारीले भने भूपेन्द्र र भीमको सम्बन्ध बिगार्ने भुन्टी नै हो भनेर भुन्टीलाई आरोप लगाइरहेकी छन्। बिचरा भुन्टीले जति नै राम्रो काम गरे तापनि बालकुमारीको नजरमा भने भुन्टी कहिल्यै पनि राम्री नै हुन सकिनन्। विगतको समयमा मृत्युको मुखबाट फर्क्याउने भुन्टीलाई नै आज बालकुमारीले भने जेलमा पठाउने षड्यन्त्र रचिरहेकी छन्। बालकुमारीले भने भूपेन्द्र र भीमको सम्बन्ध बिगार्ने भुन्टी नै हो भनेर विभिन्न किसिमका आरोपहरू लगाएर भुन्टीलाई जेलमा पठाउनु पर्छ भनेर आफ्नी छोरी अर्थात् भूमिकासँग विभिन्न किसिमका योजनाहरू बनाइरहेकी थिइन्। तर यति बेला भूमिकाले भने बालकुमारीको साथ दिन छोडिसकेकी छन्। विगतको समयमा आफ्नै आमाको लहलहीमा लागेर मृत्युको मुखसम्म पुगेकै कारणले भूमिकाले भने यति बेला आफ्नी आमा अर्थात् बालकुमारीको कुरा सुन्न छोडिसकेकी छन्। यता भाइ भीम भने आफ्नो छिमेकी दाईको कुरा सुनेर भूपेन्द्रलाई जेलमा पठाउनु पर्छ भनेर आफ्नो घरबाट प्रहरी चौकीमा जान लागेका थिए। जुन कुरा देखिसकेपछि भुन्टीले भने भीमलाई रोक्ने कयौं प्रयासहरू गरिरहेकी थिइन्, तर जति नै गरे तापनि भुन्टीले भने भीमलाई रोक्न सकेकी थिएनन्। आफ्नी भाउजूको कुरालाई नसुनेर भीम भने आफ्नो दाइ र भाउजूलाई जेल पठाउँछु भनेर पुलिस चौकीतर्फ लाग्छन्। यता शङ्कर र उसको साथीहरूले भने भाइ भीमलाई आफ्नो जालमा पारिरहेका थिए, तर भाइ भीमलाई भने यो कुराको महसुस नै भएको थिएन। भूपेन्द्रको बिजनेसलाई डाउन गराउनको निम्ति शङ्कर र उसका साथीहरूले भने विभिन्न किसिमका योजना बनाइरहेका थिए। साथै पैसाको लोभ देखाएर भाइ भीमलाई पनि उनीहरूले भने भड्काइरहेका थिए। आफूलाई विगतको समयमा जेलमा पठाएकै कारणले शङ्कर र उसको साथीले भने भूपेन्द्रलाई फेरि जेलमा पठाउने योजना बनाइरहेका थिए। भीमको माध्यमबाट भूपेन्द्रलाई जेलमा पठाउन सकियो भने भूपेन्द्रको सबै पैसा लुटेर उसको बिजनेसलाई डाउन गराउन सकिन्छ भनेर शङ्कर लगायत उसका साथीहरूले भने विभिन्न किसिमका योजना तथा खेलहरू खेलिरहेका थिए। कतै उनीहरूले बनाएको योजना अनुसार अब आउने समयमा भने भूपेन्द्रको ज्यान सङ्कटमा जानुका साथसाथै भूपेन्द्रलाई जेलमा जानुपर्ने त होइन, कतै आफ्नो भाइ अर्थात् भीमको टाउकोमा प्रहार गरेको भनेर भूपेन्द्रलाई पुलिसहरूले भने जेलमा लाने त होइन। मेरो विचारमा भने अब आउने समयमा भूपेन्द्रले शङ्करको सबै खेललाई बुझेर शङ्कर र उसको साथीहरूलाई भने जेलमा पठाउनेछन्। तसर्थ अब आउने समयमा भने भूपेन्द्रको ज्यान पनि सङ्कटको अवस्थामा भने पक्कै पनि जाने छैन। आशा छ अब आउने समयमा भने शङ्करले खेलेको सबै खेल बुझेर भूपेन्द्रले भने आफ्नो भाइलाई पनि त्यो व्यक्तिले खेलेको सबै खेल बताउनेछन् र आफ्नो भाइसँग फेरि आफ्नो सम्बन्धलाई गाढा बनाउनेछन्। भीमले पनि आफ्नो दाइ अर्थात् भूपेन्द्रका सबै कुराहरूलाई बुझेर आफ्नो दाइ अर्थात् भूपेन्द्रको बिजनेसलाई माथिल्लो स्तरसम्म पुर्याउने प्रयास गर्नेछन्। तपाईहरूलाई के लाग्छ? आफ्नो आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा भन्न पक्कै पनि नभुल्नुहोला। आजको लागि यति नै। म फेरि पनि यस्तै भिडियोहरू लिएर पक्कै पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई बिदा हुन चाहन्छु। यदि आजको यो भिडियो मन परेको भए एउटा लाइक गरी हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न पक्कै पनि नभुल्नुहोला। सबैजना स्वस्थ अनि व्यस्त रहनुहोला। धन्यवाद।